आशा नाम नदी मनोरथ जला तृष्णा तरंग कुला, राग ग्रहवती वितर्क विहगा धैर्य द्रुम ध्वंसनी, मोहावर्त सुदुस्तराति गहना प्रोतुङ्ग चिन्ता तटे, तस्या पारगता विशोधमनसो नन्दन्ति योनीश्वरा। भर्तृहरि नीति शतकमा भनिएको छ, आशा नाम गरेको नदीमा अथवा आशा रूपी नदीमा कामनाहरूको जल मात्र भरिएको हुन्छ, जसमा तृष्णा रूपी छछल्कोहरू छछल्किने गर्छन्, आउने गर्छन्। राग द्वेष त्यसमा निवास गर्ने गर्छन्। आफ्ना मनगढन्ते सोच र तर्क कुतर्कहरू त्यसका पखेटा बन्छन् अनि पन्छी बन्छन्, जसको प्रबल प्रवाह हाम्रो आत्मबल र सहनशीलतालाई ढालिरहेका छन्। विभिन्न प्रकारका चिन्ता त्यो नदीको किनारा बनेर बसेको छ, उच्चा उच्चा किनारा बनेको छ। त्यसर्थ आशा रूपी नदीबाट मनुष्य टाढा बन्न सक्यो भने ऊ सदा सर्वदा खुसी रहन सक्छ, सुखी रहन सक्छ। नमस्कार समादरणीय भक्त सज्जन, कार्यक्रम ज्योतिष चक्र लिएर आज पनि म तपाईहरुकै गुरु पुष्कर खतिवडा उपस्थित भइसकेको छु प्राइम टेलिभिजनको यो सेटबाट। सज्जनवृन्द, हामी हरेक चिजबाट आश राख्ने गर्छौँ। थाहा छ तपाईलाई, जहाँ आश सुरु हुन्छ त्यहीँ निर आश पनि सुरु हुन्छ। त्यही भएर सत्यलाई स्वीकार्न सक्नु नै मानवको धर्म हो। सत्यबाट पर भाग्नु भनेको केवल हामी त्यो भ्रमको दुनियाँमा रुमल्लिएर भ्रमलाई यथार्थ मानेर जिउनु हो। वास्तवमा यी कुराहरू आज अपत्यारिलो लाग्न सक्ला सबैलाई, यी कुराहरू आज विश्वास गर्न लायकको नहोला, तर तपाईलाई थाहा छ, एकचोटि आँखा चिम्म गर्नुस्, मनबाट सम्झिनुस् आफ्ना आफन्त, साथीभाइ, नातागोता, तपाईको अहिलेको सुख सयल रवाब सवाब जुन जिन्दगी चलिराखेको छ नि, त्यो जिन्दगीलाई एकचोटि सम्झनुस् अनि छातीमा हात राखेर आँखा बन्द गरेर सोच्नुस्, तपाई पनि एक दिन मर्नु हुन्छ। विश्वास लागेन होला, हैन? हो, हामी सबै एक दिन मर्छौँ सज्जनवृन्द। त्यही भएर भनिएको छ, भ्रात कष्टमहो महांस नृपति सामन्त चक्रम चत पार्श्वे तस्य च सापि राजपरिषत् ताश्चन्द्र बिम्बानना उद्विग्त सच राजपुत्र निवहस्ते बन्दिस्तथा कथा सर्वं यस्य वसाद गात्स्मृतिपदं कालाय तस्मै नमः। हेर्नुहोस्, मृत्यु सबैभन्दा श्रेष्ठ छ। मृत्युलाई कसैले पनि हराउन सक्दैन। मृत्यु एक अटल सत्य हो सज्जनवृन्द। त्यति बेलै तपाईको भाग्यमा मृत्यु लेखिएको थियो जति बेला तपाईको भाग्यमा जीवन लेखिएको थियो, त्यति बेलै तपाईको भाग्यमा र कर्ममा मृत्यु खोपिएको थियो, जो पुरा भएरै छोड्छ। जोसुकै हुन् त्यसमा, राजा, मन्त्री, चक्रवर्ती, महान सन्त, जोसुकै हुन्, कसैको बस चल्दैन मृत्युबाट पर भाग्नको लागि। सारा ब्रह्माण्ड काल ब्याल मुख ग्रास त्रास निर्णास हेतवे, काल रूपी गोहीको मुखको गाँस बन्नको लागि तयार भएर बसेका छ। अनि तपाईलाई थाहा छ नि, सबैलाई थाहा छ कि हामी पनि एक दिन मर्छौँ, पक्का मर्छौँ। अनि घमण्ड के का लागि, रिस, राग, दुश्मनी, अहंकार के का लागि? तपाईले गर्ने त्यत्रो ठुलो घमण्ड जब 200 रुपियाँको सिरानीमा हरेक रात नतमस्तक भएर त्यो घमण्ड बोकेर हिँडेको शिर छ नि, टाउको छ नि, 200 रुपियाँको सिरानीमा नतमस्तक भएर पल्टिन्छन्। त्यो घमण्ड के काम? कति कमाउन सक्नुहुन्छ जीवनमा? के कमाउन सक्नुहुन्छ जीवनमा? तपाईँ के कारणले धनी अनि तपाईँ कस्तो धनी? हेर्नुहोस्, त्यही भएर काललाई जसले स्वीकार्न सक्छ समयमै, जसले काललाई चिन्न सक्छ, जसले मृत्युलाई स्वीकार गर्न सक्छ र जसले मृत्युलाई स्वागत गर्न सक्छ, त्योभन्दा धनवान र सुखी व्यक्ति यो संसारमा अर्को कोही पनि हुनै सक्दैन। हामी अध्यात्मको दीपलाई घर घरमा जलाउने कोसिस गरिरहेका छौँ। कार्यक्रम ज्योतिष चक्र केवल तपाईहरूको भाग्य र भविष्यको चक्रलाई कतापट्टि घुम्दैछ र यसले कति तपाईँको जीवनमा रजाई र बिजाई गर्छ भन्ने कुरा मात्रै हामी हेर्दैनौँ। पक्कै पनि जीवन भनेको अनमोल छ। म त अझ भन्छु, चिना नदेखाउनुहोस्, कुण्डली नदेखाउनुहोस्, कर्म गर्नुहोस्, किनभने तपाईँको ललाटमा जति कुरा लेखिएको छ नि त्यति मात्रै तपाईँले पाउनुहुन्छ। जीवन भनेको त नि हजुर सरप्राइज हो, लाइफ is surprise. तपाईँ मिस गरिरहनु भएको छ त्यो सरप्राइजलाई। ग्रह भनेको समय हो, समयको चक्रमा हामी बेरिएका छौँ, तर पक्का पनि तपाईँ एउटा कुरा भने ज्योतिषबाट सिक्न, जान्न र प्राप्त गर्न सक्नुहुन्छ, त्यो हो तपाईँको सही र गलत समयको सुझाव अनि गलत समयलाई सही बनाउने माध्यम। पक्कै पनि यदि तपाईँको गाडी बिग्रिएको छ भने, यदि तपाईँको सवारी खराब भएको छ भने एउटा ग्यारेज हुन्छ जहाँ गएर तपाईँ त्यो बनाउनुहुन्छ। हो, तपाईँको बिग्रिएको, तपाईँको भाग्यको क्लच प्लेट गयो, तपाईँको भाग्यको टायर पङ्चर भयो, हो, यो त्यो ग्यारेज हो। पक्कै पनि यहाँ तपाईँले टालटुल गरेर बाँकीको यात्रा पुरा गर्न सक्नुहुन्छ। यहाँ तपाईँले केही न केही हदसम्म त्यो टाल्ने स्टेसनको पत्ता लाउन सक्नुहुन्छ। त्यो भएर ज्योतिष भनेको 99% साइन्स हो, 99% विज्ञान हो। आज विकसित समाज अनि विकसित जुन हामी विज्ञानले चमत्कार गर्यो भन्छौँ, हामी विज्ञानको युग भन्छौँ, विज्ञानले पनि त्यही कुरालाई मान्यता दिन्छ जुन हाम्रो धर्मशास्त्रमा लेखिएको छ। हाम्रा वेदमा लेखिएका कुराहरूलाई उनीहरूले प्र्याक्टिकल गर्छन्, खोज्छन्, अन्वेषण गर्छन्। आजभोलिका पढे लेखेका मूर्खहरू अध्यात्म भनेको ठगी खाने मेलो हो, कमाई खाने मेलो हो भन्ने सोच्दछन्। एकचोटि पढेर त हेर। विज्ञानले पनि भन्छ, जबसम्म तिमी कुनै पनि कुराको खोज गर्दैनौ, अनुसन्धान गर्दैनौ अनि त्यसको बारेमा सत्य र तथ्य पत्ता लगाउँदैनौ, त्यसको बारेमा विरोध पनि हुँदैन र सपोर्ट पनि हुँदैन। एकपटक आफूले अन्वेषण गरेर हेर, एकपटक हाम्रा धर्मशास्त्रलाई निहालेर हेर, नजिकबाट पढेर हेर, नत्र भने बकम फुसे र बकवास कुरा गरेर केवल दुनियाँमा भ्रम छर्नु त्यो पनि एउटा ढोङ्गीपन हो र महापाप हो। हामी अध्यात्म ज्योतिष शास्त्रको अध्ययन गरेर आएका छौँ। पक्कै पनि दशौं वर्षसम्म मेहनत गरेर, पढेर, दुःख गरेर, अनेकन कष्टहरू भोगेर, भोको प्यासो रहेर दुःख गरेर पढेर आएका एक ब्राह्मण जब तपाईँको घरमा जान्छन्, कर्मकाण्ड गर्नका लागि जान्छन् अथवा कुनै यज्ञ यज्ञादि गर्नका लागि जान्छन्, तपाईँ के भन्नुहुन्छ? ब्राह्मणलाई दक्षिणा कति? दिनभरि खाली पेट पढाउनुहुन्छ बाहुनलाई घरमा, दिनभरि भोको पेट ब्राह्मणलाई पढाउनुहुन्छ तपाईँहरू। चिल्लो रोटी खाएर त्यसको पेट बिगारिदिनुहुन्छ, स्वास्थ्य बिगारिदिनुहुन्छ। अनि सानै उमेरमा त्यो बिचरा बाहुनलाई रोग लाग्छ, ब्राह्मणलाई रोग लाग्छ, अनि भन्नुहुन्छ ठगेर खाएको निस्किएको। दिनुहुन्छ चिल्लो रोटी पुरी, अनि अन्तिममा हिँड्ने बेलामा 500 रुपियाँ हातमा दक्षिणा राख्दा पनि तपाईँका हात काम्छन्। त्यही दिन बेलुका तपाईँ आफ्नो स्वास्थ्य बिगार्ने दारूका कार्टुन कार्टुन ल्याएर, रक्सीका कार्टुन कार्टुन ल्याएर पार्टी खानुहुन्छ। त्यति बेला तपाईँलाई ग्लानी हुँदैन, आत्मग्लानी हुँदैन। अनि ब्राह्मणले 100 रुपियाँ बढी दक्षिणा माग्यो भने लालची बाहुन अरे, टपरे बाहुन अरे। किन भन्नुहुन्छ टपरे बाहुन?
तपाईहरुले टपरीमा दिनुहुन्छ, त्यही भएर ब्राह्मण टपरे भए। तपाईहरु पनि सुनका थालमा, सुनका प्लेटमा दिनुस् न, अनि गोल्डेन ब्राह्मण भन्नुस्, सुने ब्राह्मण भन्नुस्। किन दिनुहुन्छ? कुनै पनि जबसम्म कामको सम्मान हुँदैन र त्यो कार्यको अनुसन्धान हुँदैन, त्यसको महिमालाई र गरिमालाई बुझ्ने कोसिस समाजले गर्दैन, तबसम्म हामी चरम पुरातनवादी कहलिन्छौँ। तपाईले आज जति पनि भनौँ न विज्ञानले फड्को मारेको राष्ट्र भनिरहनु भएको छ नि, उनीहरूको अधिकांश युनिभर्सिटीमा हाम्रो वेदको पढाइ हुन्छ। बुझ्नु भएको छ यो विषयमा, खोज्नु भएको छ यो विषयमा, अनुसन्धान गर्नु भएको छ यो विषयमा, परपर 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 बोलेका भरमा तपाईहरू केही कुरा साबित गर्न सक्नुहुन्न। अध्यात्म एउटा ज्योति हो जसले मान्छे मान्छेलाई एक भएर जिउने सरल माध्यम अनि तरलता प्रदान गर्ने गर्छ। अध्यात्मलाई केवल तपाईहरूले एउटा व्यापार वा खोज या भनौँ सामान्य रूपमा नहेरिदिनुस्। एउटा ज्योतिषले ज्योतिषी पढेर आउँछ दशौं वर्ष, उसले पेसा गर्छ, दिनभरि ज्योतिष हेर्छ, तपाईहरूलाई खुसी बनाएर बस्छ, तर तपाईहरूको भने साना तिना कुरा खोटहरू निकालेर उसैलाई, उसको विद्यालाई उसैबाट सेवा लिएर आइसकेपछि त्यसलाई प्रहार गर्ने बानी छ। तपाईले जे दिनुहुन्छ पाउनु पनि त्यही हुन्छ। त्यो भएर म सबैलाई बिन्ती गर्छु, यदि तपाईहरूलाई ज्योतिष विज्ञानको विषयमा, अध्यात्मको विषयमा गलत लाग्छ भने किन लाग्छ, के कारणले लाग्छ? विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम ज्योतिष चक्रमा। समादरणीय भक्त सज्जन, तपाईहरूकै चिना, कुण्डली, भाग्य, भविष्य अनि मैले अघि नै भनिहालेँ, भाग्यको फाटेको, पड्किएको, बिग्रिएको इन्जिनलाई, टायरलाई फेरि एकपटक रिपेयर गर्नको लागि उपस्थित भएको छु। सम्पर्क गर्न सक्नुहुन्छ 01 45 89 96 2 मा। यो नम्बरमा सम्पर्क गरेर तपाईहरू पनि आफ्नो कुण्डली, भाग्य एवं भविष्यको विषयमा जानकारी लिन पक्कै पनि सक्नुहुन्छ। हामी अनवरत रूपमा साताको 3 दिन, बिहिबार, शुक्रबार अनि शनिबार तपाईहरूको माझमा कार्यक्रम ज्योतिष चक्र लिएर उपस्थित हुने गरेका छौँ। कृपया यस कार्यक्रमलाई हेरिरहने अनि हेर्न नभ्याउनु भएका, नहेर्नु भएका सबैले समय मिलाएर हेरेर के कस्तो छ प्रतिक्रिया पनि दिन नबिर्सनु होला, ताकि भोलिको दिनमा तपाईहरूको लागि अझै पनि उत्तम एवं अति उत्तम कार्यहरू हामी लिएर आउन सकौँ। समादरणीय भक्त सज्जन, यो एउटा त्यो भाग्यको चक्षु जसले, एउटा भाग्यको अमृत जसले तपाईका दुर्भाग्यका द्वारहरूलाई सदा सदाका लागि बन्द गरिदिन्छ अनि खोलिदिन्छ भाग्यका अमृत द्वारहरू, जसले तपाईको जीवनमा असफलता, दुःख, कष्ट, अनेकन नकारात्मक भोगाईहरू या नकारात्मक चिन्तनहरूको कारणले गर्दाखेरि पीडामा अथवा कष्टमा हुनुहुन्छ भने त्यसको पनि निराकरण दिन सक्छ ज्योतिष शास्त्रको माध्यमले अथवा ज्योतिष शास्त्रले। सज्जनवृन्द, त्यो समाधान, त्यो निराकरण एवं त्यो भाग्यको एउटा बुलन्दीलाई अथवा भनौँ त्यो तारालाई, त्यो नक्षत्रलाई प्राप्त गर्नका लागि तपाईहरूले ढिला नगरिकन सम्पर्क गरिहाल्नुहोला र आफ्नो भाग्य भविष्यको विषयमा जानकारी लिनुहोला। सज्जनवृन्द, हामीसँग पहिलो कलर आइसक्नु भएको छ, हेरौँ कहाँबाट को हुनुहुन्छ। हेलो
गुरु नमस्ते।
हजुर नमस्ते। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म इलामबाट पिङ्गाला दाहाल बोल्दैछु।
हजुर, हजुरको जन्ममिति भनिदिनुहोस् न।
2053 साल
53 साल
5 महिना 1 गते।
7 महिना 1 गते।
5 महिना 1 गते।
5 महिना?
हजुर 1 गते।
ओके, 5 महिना 1 गते भन्नुभएको छ। जन्मिएको समय?
बिहान 7:35।
बिहान
हजुर, बिहान 7:35।
बिहानको 7:35 भन्नुभएको छ। हस्, म हजुरको कुण्डली लिँदैछु।
हजुर।
कन्या राशिको हुनुहुँदो रहेछ।
हजुर।
विशेष गरेर हजुरको लग्नको प्रभाव अथवा भनौँ लग्नको दृष्टि भाग्य स्थानमा तर पाप ग्रहले युक्त, सामान्यतया भाग्य र भविष्यको कुरामा केही न केही सानातिना उतार चढावहरू आउने योग बनिरहेको अवस्था छ। अब चिना कुण्डली हेर्दाखेरि घरको जेठी छोरी हुनुपर्ने हो हजुर।
हजुर। हजुर हो त।
हजुर जेठी छोरी अनि हजुरको एकजना बहिनी, दाजुभाइ भए जस्तो देखाउँदैन।
हजुर। हजुर, छैनन् दाजुभाइ।
हजुर, एकजना बहिनी हुनुहुन्छ। अहिलेको अवस्थामा बहिनी आफ्नो जन्मभूमिबाट टाढा अथवा परदेशमा बसेर बहिनीले काम गरिरहनु भएको छ।
हजुर।
बहिनी अविवाहित हुनुहुन्छ भने हजुर भने विवाहित हुनुहुन्छ।
हजुर। हजुर हो।
एक पुत्रीको योग बनिरहेको छ, छोरीको एउटा योग बनिरहेको छ। 2.5-3 वर्षदेखि यता छोरीको योग बनेको छ। कति 2.5-3 वर्ष कि हुनुभयो छोरी?
हजुर, अब 2 वर्षको हुनुहुन्छ।
हजुर, सामान्यतया अहिलेको अवस्थामा हजुरको पनि विदेशको योग बनिरहेको अवस्था छ। वैदेशिक क्षेत्रका कार्यहरूमा राम्रै उन्नति प्रगति हुने र अहिले विशेष गरेर सामान्यतया हजुरको श्रीमानको पनि गरेको कार्यहरूमा अथवा कार्य क्षेत्रमा भने अलिकति उतार चढावहरू आउने, गरेको कामहरू असफल हुने जस्तो योग बनिरहेको देखाएको छ नि, के छ?
हजुर गुरु, अलिक ढिलाइ भइरहेको छ।
हजुर, तपाईँलाई
भनेको सोचे जस्तो कामहरू भएकै छैन।
हजुर, तपाईँको चाहिँ नि विशेष गरेर स्वास्थ्यसँग सम्बन्धित कुराहरूमा पक्कै पनि पेटसँग सम्बन्धित कुराहरू, युरिन इन्फेक्सन, ब्लड इन्फेक्सन अथवा विशेष गरेर स्वास्थ्यसँग केही जटिल समस्याहरू उस्तै परेको खण्डमा डाक्टरले विवाह पूर्व डाक्टरले केही सन्तानसँग सम्बन्धित केही नराम्रा होलान् या भनौँ तपाईँकै चाहिँ नि स्वास्थ्यमा ठुलो समस्या आउला या ठुलो दुर्घटनामा पर्नुहोला भनेर केही भन्नुभएको थियो हजुरलाई?
हजुर, मेरो एक्चुअली ऊ एभोरिन सिस्ट थियो, अनि डक्टरहरूले चाहिँ नानी नहुन सक्छ भन्नुभएको थियो, तर भयो।
हजुर हजुर, भयो, तर भयो है, तर भयो हुने नै योग बनेको छ।
हजुर। हजुर।
अझै पनि एउटा सन्तानको योग बनिरहेको छ भने 1.5-2 महिनाभित्र खुसखबरी सुन्नुहुनेछ। वैदेशिक क्षेत्रको कार्यहरू सफल भएर जानेछन्। मनकारी हुनुहुन्छ, मनको धनी हुनुहुन्छ, तर अब्जसिलो ग्रह रहेको छ। विवाह गरेर गएको घर पनि नराम्रो भन्दैन, माइती पक्ष पनि नराम्रो भने भन्दैन तपाईँको। र विशेष गरेर अहिलेको अवस्थामा तपाईँलाई जान्न मन लागेको कुरा भनेको पक्कै पनि विदेशको क्षेत्रको कार्य हुनुपर्छ। विदेश भिजाको विषयमा केही सोध्नको लागि फोन गर्नुभयो विशेष?
हजुर हो।
विदेशको लागि जेठ महिनाभरिमा पक्कै पनि तपाईँले खुसखबरी आउन सक्ने योग बनिरहेको अवस्था कुण्डलीले देखाउँछ भनेदेखि तपाईँका गरेका कार्यहरूमा पनि जेठको अन्त्यबाट उता लागिसकेपछि सफलता प्राप्तिको योग बनिरहेको छ।
हजुर।
र विशेष गरेर चाहिँ नि अहिलेको अवस्थामा श्रीमान श्रीमती नै विदेश जानुपर्ने हो, तर यहाँ कुण्डलीले चाहिँ के भन्यो भने श्रीमान श्रीमती अलग्गिनुपर्छ।
हजुर।
हजुर एक्लै विदेश जान आँट्नु भएको हो?
हजुर, मैले एक्लैको एप्लाई गरेको छु गुरु।
हजुर, मातृपक्षको सुख एवं सुविधाको भोगको योग राम्रै बनिरहेको छ भनेदेखि अलिकति घरमा माइती पक्षमा कोही हजुरबुवा हजुरआमा अलिकति बिरामी हुनुहुन्छ?
हजुर, हजुरबा बिरामी हुनुहुन्छ।
हजुर, विशेष गरेर उहाँको स्वास्थ्यमा अलिकति समस्या आउने योग बनिरहेको छ भनेदेखि अहिलेको अवस्थामा घरबाट पश्चिम दिशातिर गएर बसिरहनु भएको हुनुपर्छ, जन्मिएको ठाउँबाट पश्चिम दिशातिर गएर बसेको हुनुपर्छ हजुर।
हजुर हो।
हो, र अहिले चिना अनुसार बृहस्पतिको प्रभाव तपाईँले मेडिकल क्षेत्रमा अध्ययन गरेको हुनुपर्छ।
हजुर गुरु।
हजुर, हजुरलाई अब अरू केही जिज्ञासा छ, सोध्न मन लागेका कुराहरू केही छन्?
भिसा यही गुरु, यही भिसा सम्बन्धी सोध्नु थियो हजुरलाई।
हजुर
अब भेट्न कहाँ आश्रममै आउनुपर्छ कि?
हजुर, एकपटक आउन सक्नुहुन्छ। हजुरलाई कस्तो लाग्यो? हजुर पहिलो कलर हुनुहुन्छ, हजुरलाई कस्तो लाग्यो परामर्श?
हजुरले भनेको अहिलेसम्मको जति पनि भन्नुभयो हजुरले मिलाउनु भयो, त्यसको लागि धन्यवाद गुरु।
हजुर,
म हजुरलाई पर्सनल्ली भेट्न आउँछु नि।
हस् हस्, धेरै धेरै धन्यवाद समय दिनुभयो त्यसका लागि।
हुन्छ।
हस्, धेरै धेरै धन्यवाद। पिङ्गलाजी हुनुहुन्थ्यो, हामीलाई आफ्नो अमूल्य समय दिएर गइसक्नु भएको छ। उहाँको भाग्य र भविष्यलाई हामीले नजिकबाट निहाल्ने कोसिस गऱ्यौँ। ज्योतिष एउटा चक्र हो, यसले तपाईँको भाग्य र भविष्यको सम्पूर्ण कुराहरूलाई वर्णन गर्ने मात्र होइन, समस्याको समाधान पनि दिने पूर्ण रूपमा कोसिस गर्छ अथवा भनौँ सहज रूपमा यसले तपाईँलाई प्रदान गर्न सक्छ। सज्जनवृन्द, हामी अध्यात्मको एउटा क्षेत्रमा छौँ, अध्यात्मको एउटा लाइनमा छौँ, जसले तपाईँको भाग्य र भविष्यलाई सहज रूपमा अथवा सहज बनाएर लिएर जान ठुलो मद्दत गर्छ। सज्जनवृन्द, त्यही माझमा त्यही मध्यमा हामीसँग अर्का पनि कलर आइसक्नु भएको छ। हेरौँ कहाँबाट को हुनुहुन्छ। हेलो हेलो
हेलो गुरुजी नमस्ते।
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म धापासीबाट विनिता केसी।
धापासीबाट विनिता केसीजी हुनुहुन्छ। एकै सेकेन्ड, सामान्य यहाँ केही टेक्निकल त्रुटि भएको छ, म हजुरको लिइहाल्नेछु। हजुरको धापासीबाट भन्नुभयो है?
हजुर हजुर हजुर।
हजुर हुन्छ। हजुरको 2000, हजुर 2000 कति साल हो हजुर?
हेलो। हजुर म चाहिँ मेरो नामबाट भन्दा पनि मेरो बुढाको नामबाट हेरौँ एकचोटि भनेर हो।
हजुर हजुर भन्नुहोस् त जन्ममिति।
हजुर 2044 साल
44 साल
6 महिना 17 गते
6 को महिना 17 गते। जन्मिएको समय भनिदिनुहोस् त।
बिहान 9:30 बजे।
बिहानको 9:30 बजे जन्मनु भएको छ। जन्मिएको जिल्ला कहाँ हो?
हजुर काठमाडौँ नै हो।
काठमाडौँ नै हो। ओके।
हजुर
शनिबारको दिन जन्मिनु भएको छ।
हजुर
ठिक छ, शनिबारको दिन जन्मिनु भएको छ। 36 वर्षको उमेरको उहाँ हुनुभयो। अहिलेको अवस्थामा वृश्चिक लग्नको हुनुहुन्छ उहाँ है।
हजुर
उहाँको राशि भनेको मकर राशि रहेको छ।
हजुर हजुर
देवगढको हुनुहुन्छ। शनि लग्नमा आएर बसेका छन्। केमद्रुम नामक दोषले ग्रसित चिना छ। कार्यक्षेत्रमा अनेक प्रकारका बाधा अडचन आउने योग बनिरहेको छ भने जोगिनु भन्नुहोला। झुटा मुद्दा झुटा केसहरूमा मान्छेले फसाउन सक्छन्। जीवनमा धेरै मेहनत गर्नुपर्छ, त्यही पनि मेहनत गरे अनुसार सोचे जस्तो फल प्राप्ति हुन अलिकति गाह्रो अवस्था देखाइरहेको छ है।
हजुर हजुर
वैदेशिक क्षेत्रका कार्यहरूबाट उन्नति प्रगति हुने योग बनिरहेको हो, तर उहाँको कार्यक्षेत्रमा भने अनेकतिर बाधाको अवस्था सिर्जना भइरहेको छ। के सोध्न चाहनुहुन्छ उहाँको विषयमा?
हजुर के आफ्नै यहाँ केही काम गरौँ भनेर आँटेको हो।
हजुर
अनि त्यसमा आफ्नै काम के छैन अनि फाप नफाप के छ भनेर हो नयाँ काम थाल्न लागेको।
हजुर,
यो शुक्र अस्तले गरेर अलिकति भनेर हो। यो शुक्र अन्न सकिने बित्तिकै चाहिँ नयाँ काम थाल्न लागेको थियो आफ्नै बिजनेस।
हजुरको नामबाट गर्न खोज्नु भएको कि श्रीमानको नामबाट?
अब कसकोबाट फाप्छ, बुढाकोबाट फाप्छ कि फाप्दैन, उहाँबाट फाप्दैन भने।
हजुरको श्रीमानको भन्दा पनि हजुरको नामबाट कुनै पनि कार्यको सुरुवात गर्नुहोला, त्यो राम्रो भएर जानेछ। अमात्य दोषले ग्रसित चिना, अङ्गारक दोषले ग्रसित चिना, सूर्यग्रहण दोषले ग्रसित चिना रहेको छ, केमद्रुम दोषले ग्रसित चिना रहेको छ। जीवनमा कमाएको धनमाल, जीवनको पूर्वार्धमा कमाएको धनमाल उत्तरार्धमा गएर ठुलो हानि उहाँले बेहोर्नुपर्छ। उहाँले जीवनमा आफ्नो नाममा बिर्सिएर पनि कुनै घर घडेरी जग्गा जमिन नराख्ने, आफ्नो नाममा कुनै पनि प्रपर्टी नराख्ने, उहाँको नाममा भएको प्रपर्टीहरू अन्तरालमा जीवनको उत्तरार्धमा गइसकेपछि एकपटक न एकपटक समाप्त हुन्छ र जिरोबाट स्टार्ट गर्नुपर्ने सिचुएसन आउँछ। तपाईँको नामबाट व्यापार बिजनेस स्टार्ट गर्नुहोला। कस्मेटिक क्षेत्र, कपडासँग सम्बन्धित व्यापार बिजनेस अथवा टेक्निकल क्षेत्रको कार्यहरू पनि शुभ भनेर बताएको छ।
हजुर उहाँ चाहिँ योगा टिचर हुनुहुन्छ।
हजुर,
योगा चाहिँ आफ्नै योगा रिट्रिट खोल्ने गर्न लागेको हो।
योगाको क्षेत्र अथवा अध्यात्मको क्षेत्र नराम्रो छैन उहाँलाई।
यो गर्दा फाप्छ कि बाहिर जान फाप्छ कि?
अध्यात्मको क्षेत्र, योगा पनि एउटा अध्यात्मभित्र पर्ने कुरा हो। आध्यात्मिक क्षेत्र नराम्रो छैन, किन पनि छैन भने उहाँको भाग्येश गएर पराक्रम स्थानमा उच्चको भएर बसिदिएका छन्, जसको कारणले गर्दाखेरि अध्यात्मको क्षेत्र अथवा त्यो लाइनमा लाग्नुभयो भने राम्रै उन्नति प्रगति गर्ने योग बनिरहेको छ। नाम इज्जत प्रतिष्ठाको कुरामा कमी हुने छैन, तर आर्थिक क्षेत्रको कारोबारमा भने उहाँले हात नहालेकै राम्रो हुन्छ जीवन पर्यन्त।
ए हजुर हस् गुरु, हस् गुरु। अनि बाहिर जानलाई राम्रो देखिन्छ कि यहीँ बसेर केही गर्न राम्रो देखिन्छ गुरु?
वैदेशिक क्षेत्र अति उत्तम मान्न सकिन्छ उहाँको लागि। बेस्ट अनि बेटरमा बेटर चाहिँ वैदेशिक क्षेत्रको कार्यहरू भनेर भन्छ ग्रहले भने नेपालमा पनि अथवा स्वदेशमा पनि बेस्ट छ, राम्रै छ भन्छ।
हजुर, अनि गुरु अलिकति हाम्रो सन्तानको के छ कसो छ अनि स्वास्थ्य सम्बन्धी के छ अलिकति भनिदिनु न है।
हजुर, स्वास्थ्यसँग सम्बन्धित कुराहरूमा उहाँलाई विशेष गरेर त्यस्तो डराउनु पर्ने त नराम्रो त केही पनि देखाउँदैन, तर सानातिना केही दीर्घ रोगले भने अलिकति बेलैमा दुःख दिएला, त्यसमा चाहिँ सचेत रहनुपर्छ। सन्तान पक्षमा केही विलम्ब भएर सन्तान जन्मिएलान् अथवा एउटा दुईटा सन्तानमा केही खराबी पनि आउन सक्छ जन्मिनुभन्दा पहिला वा जन्मिसकेपछि मिसक्यारेज वा अन्य केही त्यस्ता सानातिना समस्या र चाहिँ विशेष गरेर जोड सन्तानको योग अथवा दुईटा सन्तानको योग कुण्डलीमा बनिरहेको छ।
हजुर, बुढाबुढीको सम्बन्ध सबै राम्रो छ है।
बुढाबुढीको सम्बन्धको कुरामा केही सानातिना भाँडा मस्काउँदा ड्याङड्याङ डुङडुङ आवाज आउँछ, स्वाभाविक कुरा हो, तर नराम्रो भन्दैन। हजुर,
हजुर हजुर
हजुरलाई परामर्श कस्तो लाग्यो हजुर?
हजुर, धेरै राम्रो लाग्यो गुरु, चित्त बुझ्यो।
हस् हस्, धेरै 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 धन्यवाद हजुरलाई।
धेरै धेरै धन्यवाद गुरु।
हस्, अमूल्य समय दिएर गइसक्नु भएको छ समादरणीय भक्त सज्जन।
हजुर हस्, धन्यवाद।
यो एउटा केवल अध्यात्मको विषय मात्र होइन, तपाईँको भाग्यसँग रिलेटिभ्स कुरा हो, तपाईँको भविष्यसँग रिलेटिभ्स कुरा हो, जसले तपाईँको जीवनलाई सहज बनाउन मद्दत गर्छ, जसले तपाईँको जीवनलाई सहज बनाउन मद्दत गर्छ। के चाहिएको छ मान्छेलाई जीवनमा? खुसी होइन? त्यो खुसी पाउनको लागि नि मान्छे कहिले खुसी हुनै सक्दैन। इच्छा त मान्छेले खुसीको राख्छ, तर सधैँ दुःख पाउने काम गरिरहन्छ। अब तपाईँलाई खुसी बनाउने जिम्मा हाम्रो हो। अर्को खुसी लिनको लागि अर्का पनि कलर आइसक्नु भएको छ, हेरौँ कहाँबाट को हुनुहुन्छ। हेलो,
हजुर गुरु नमस्कार।
नमस्ते नमस्ते, कहाँबाट को बोल्नुभयो?
म दोलखाबाट हजुर हरि नेपाली बोलेको हजुर।
हजुर, जन्ममिति भनिदिनुहोस् न हरिजी।
मेरो छोराको बुझ्न खोजेको हजुर मैले।
भन्नुहोस् त।
2063
2063 साल
साउन 12 गते
साउन 12 गते, जन्मिएको समय
8:25 बजे हजुर,
8:25 जाँदा बिहान कि रातिको जन्म?
रातिको हजुर, बेलुकाको
बेलुकाको जन्म।
हजुर।
हस्, दोलखामै जन्मिनु भयो हो?
दोलखा हजुर, दोलखाको तामाकोशी गाउँपालिका वार्ड नम्बर 2 झुले भन्ने ठाउँमा हजुर।
हस्, शुक्रबारको दिन जन्मिनु भएको रहेछ।
हजुर उसको चाहिँ हजुर शुक्रबारको दिन हो, ग्रह दशा पढाइ लेखाइ जागिर के कस्तो छ भनेर हजुर जान्न चाहेको।
हुन्छ, म सबै कुरा बताउने छु। टीबाट न्वारनको नाम आएको छ तपाईँको छोराको, सिंह राशिको हुनुहुन्छ।
हजुर बी केबाट भन्नुभयो गुरु?
टीबाट आयो, टी ट बढाइकर टीबाट आयो है।
टीबाट। हजुर
कुम्भ लग्नको हुनुहुन्छ, लग्नेश दुश्मनको घरमा आएर छैठौँ स्थानमा आएर बसेको छ। विशेष उहाँले जोगिनुपर्ने कुरा रोग, ऋण र शत्रुबाट। जीवनमा स्वास्थ्यमा अत्यन्तै ख्याल गर्न भनिदिनु होला, ऋण नगर्नु भन्नुहोला र शत्रुहरू जीवनमा सकेसम्म नबनाउनु भन्नुहोला।
हजुर
यी तीनटा कुराले उहाँलाई जीवनमा ठुलो हानि गर्नेछ। बोल्ने कुरामा सावधानी अपनाउनु पर्यो, अन्तर्मुखी स्वभावको बनाउँछ। महालक्ष्मी नामको राजयोग बनेको चिना छ भने सप्तम माङ्गलिक हुनुहुन्छ। जीवनमा बिर्सिएर पनि पार्टनरसिपमा उहाँलाई कुनै काम नगर्नु भन्नुहोला र वैवाहिक जीवन उहाँको सुखद हुँदैन, कुनै पनि हालतमा वैवाहिक जीवन राम्रो हुँदैन। उहाँको कुलिक नाम गरेको कालसर्प दोष छ, त्यसको शान्ति गर्नुहोला। बाणीसँग सम्बन्धित केही समस्याले दुःख दिने योग बने त कि साह्रै छिटो बोल्ने कि अलिक ढिलो बोल्ने योग थियो? कति महिनामा कति वर्षमा बोले तपाईँका बाबु?
हजुर अलि ढिलै बोलेको गुरु।
हो, 2 वर्ष पार भएपछि बोले हो।
हजुर
हो, बाणीमा केही समस्या हुने योग बनिरहेको थियो भने षड्यन्त्र दोषले ग्रसित चिना छ, रिसलाई कन्ट्रोल गर्नुपर्छ है, अत्याधिक धेरै कन्ट्रोल गर्नुपर्छ। मातापिताको कुरालाई मान्नुपर्छ, तर मातृ सुख भने अलिकति कम भनेर देखाइरहेको छ। तपाईँहरू पति पत्नी बीचको सम्बन्ध कस्तो छ?
हजुर राम्रै छ गुरु।
ठिकै छ।
हजुर
मातृसुखको कुरामा उहाँलाई केही कमी हुन सक्ला वा मातृसुखको कुरामा अलिकति केही उतार चढाव आउन सक्ला भन्ने योग बनिरहेको छ भने घर छोडेर हिँड्नुपर्ने अवस्था आइरहेको योग बनिरहेको छ। तर जबसम्म 24 वर्षको कट्नुहुन्न जीवनमा सोचे जस्तो उन्नति प्रगति हुँदैन। पढाइको क्षेत्रमा बिचमा उहाँले रोक्नुपर्ने अवस्था आउँछ, ग्याप हुन्छ, फेरि उहाँले रिस्टार्ट गर्नुहुन्छ, तर पढाइ भने राम्रोसँगले पूर्ण गर्नुहुनेछ। बिचमा भने केही बाधा अडचन आउने योग बनेको छ। मनलाई कन्ट्रोल गर्नुपर्छ, बोल्ने कुरामा सावधानी अपनाउनुपर्छ। एकदम मनलाई जुन चाहिँ कन्ट्रोलमा राख्न उहाँले सक्नुभयो र स्त्रीबाट जीवनमा जोगिन सक्नुभयो भने जीवनमा धेरै सुख पाउनुहुन्छ, होइन भने 3वटासम्म विवाहको योग बनेको छ।
हजुर
अरू के छ जिज्ञासा?
हजुर, अरू चाहिँ अब जागिरहरूको विषयमा बुझ्न चाहेको थिएँ गुरु।
जागिरको कुरामा उहाँले जागिर नखाने योग होइन, जागिर खानुहुन्छ, तर जागिरभन्दा पनि राम्रो उहाँलाई व्यापारिक क्षेत्र भन्छ। व्यापार बिजनेस गर्नु, अन्नको व्यापार गर्नु, कपडाको व्यापार गर्नु, सुनको कारोबार गर्नु, वित्तीय सङ्घ संस्थाहरूसँग सम्बन्धित कारोबार गर्नु, पूजा सामग्रीहरूको बिजनेस गर्नु, छापाखाना प्रेस खोलेर चलाउनु, त्यो अत्यन्तै राम्रो भनेको छ। व्यापार जागिर खानुभयो भने जागिरको क्षेत्रबाट उहाँलाई फसाउनेछन्, एकपटक न एकपटक जेल पर्नुहुनेछ।
हजुर
अरू केही जिज्ञासा?
हजुर, अर्को विषयमा सोध, अर्को छोराको विषयमा अनि भन्न मिल्छ त गुरु एउटै कलरमा?
हामी अर्कोचोटि ट्राई गर्नुहोला, अहिले भने हामी त्यसरी समय दिन सक्दैनौँ। क्षमा प्रार्थी छु। हजुरलाई सल्लाह सुझाव कस्तो लाग्यो हजुर?
हजुर एकदम हजुर राम्रो छ गुरु, हजुर ठिक छ हजुर।
हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद हजुर।
हस् हस् गुरु हस्।
दोलखाबाट हुनुहुन्थ्यो, हामीलाई आफ्नो अमूल्य समय दिएर गइसक्नु भएको अवस्था छ। हामी तपाईँहरूको चिना कुण्डली एवं तपाईँहरूको भाग्य र भविष्यको एउटा चक्रलाई निहाल्दै त्यसको समस्याको समाधान एवं तपाईँहरूको सम्पूर्ण विशेष गरेर भाग्य र भविष्यको एउटा नियतिलाई निहाल्दै त्यसको सहज उपाय र उपादानहरूलाई प्रस्तुत गर्ने कोसिस गरिरहेका छौँ। हामी अविच्छिन्न रूपमा तपाईँहरूको सेवामा छौँ। त्यही सेवा लिनका लागि हामीसँग अर्का एकजना कलर आइसक्नु भएको छ। हेरौँ कहाँबाट को हुनुहुन्छ। हेलो,
गुरु नमस्कार। गुरु नमस्कार,
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म दाङबाट बोल्दैछु गुरु। मैले छोराको विषयमा जान्न खोजेँ गुरु।
दाङबाट। जन्ममिति भनिदिनुहोस् न।
2055
55
फागुन 12 गते
फागुनको 12 गते जन्मिएको समय
बिहान 5 बजे गुरु।
बिहानको 5 बजे जन्म। न्वारनको नाम के छ सर?
बुद्धि प्रकाश।
बुद्धि प्रकाश। बुधबारकै दिन जन्मिनु भएको रहेछ।
हजुर हजुर गुरु।
बिहानको 5 बजे बुद्धि प्रकाश। ओके, बिहानको 5 बजे बुद्धि प्रकाश न्वारनको नाम, शुक्ल पक्ष नवमी तिथि, अन्त्यनाडी मनुष्यगणको हुनुहुन्छ। रोहिणी नक्षत्रको चतुर्थ चरण उहाँले भेटाउनु भएको छ। के मकर लग्नको हुनुहुन्छ, लग्ने सुख स्थानमा आएर बसेका छन्।
हजुर गुरु।
कुलदीपक नामको राजयोगले युक्त चिना रहेको छ। तर मङ्गललाई पाप ग्रहको दृष्टि र दूषित योग बनेको कारणले गर्दा साथीभाइ एवं सङ्गतबाट अत्यधिक धेरै जोगिन भन्नुहोला हजुरको बाबुलाई है, अत्यधिक धेरै जोगिन भन्नुहोला।
हजुर हजुर गुरु। हजुर हजुर
फसाउलान्, दुःख देलान्, उस्तै परे जेलनेलसम्म भोग गराउलान् तपाईँको सन्तानलाई
हजुर हजुर गुरु।
है। मकर लग्नको हुनुहुन्छ, अलिकति अल्छी लग्न हो, हत्तपत्त काम गर्न मन नगर्ने, अलिकति मलाई चाहिँ नअराइदिउन्, अरू सबै अरूले गरिदिउन् भने जस्तो गर्ने, तर पनि काम गरेपछि भने राम्रोसँगले गर्ने।
हजुर गुरु।
बुधादित्य योग बनेको चिना रहेको छ, सरकारी नोकरीको योग, तर अहिलेको अवस्थामा भने घरबाट बाहिर हुनुपर्ने अथवा बाहिर गइसक्नुपर्ने अथवा कार्यमा अनेक प्रकारका बाधा गरेका कामहरू अनसक्सेस, जसको कारणले अलिक फ्रस्ट्रेट, स्वास्थ्यमा घाँटीदेखि माथि आँखा, टाउको, नाक, कान, पेटसँग सम्बन्धित समस्याले पनि ग्रसित बनाउने योग छ है।
हजुर गुरु।
अहिले कता के गर्दै हुनुहुन्छ?
वैदेशिक यात्राको त्यो भिसा लगायो गुरु, भिसा आइरहेको छैन, के भइरहेछ गुरु?
मैले भनिगएँ, अनेक प्रकारका बाधा अडचन योग बनिसकेको हो, तर बाधा अडचन अनेक धेरै देखाइरहेको छ है।
हजुर हजुर, आउँछ कि आउँदैन गुरु भिसा?
यसको लागि तक्षक नाम गरेको कालसर्प दोषको योग बने, कालसर्प दोषले ग्रसित चिना छ, त्यसको निवारण गरिदिनु। शिरमा केतु आएर बसेको छन्, अलिकति अन्तर्मुखी स्वभावको, तर अलिकति भनौँ त्यस्तो दायाँ बायाँ छटाई फटाई त उहाँलाई देखाउँदैन, तर पनि अलिकति सोच्ने कुरामा, सोच विचारका कुरामा अलिकति ढिलो होला। हरेक कुराहरूमा आफूले सही निर्णय लिन नसक्ने कारणले गर्दाखेरि जीवनमा अलिक पछुताउनुहुन्छ, साथीभाइहरूले प्रयोगमा ल्याइदिन्छन्।
हजुर हजुर
अहिलेको अवस्थामा उहाँको चिनामा, उहाँको कुण्डलीमा चलिरहेको 25 वर्षको हुनुभएको छ भनेपछि भ्रामरीको दशा चलिरहेको छ। 25 वर्ष लाग्ने बित्तिकै विदेशको भिजाको योग बनेको छ। कालसर्पको दोष कटाइदिनुहोस् अनि 3वटा शनिबारसम्म कुनै गरिब दुखीलाई, आँखा नभएका अन्धा अथवा रोगी बिरामीलाई 3वटा शनिबारसम्म खाना खुवाइदिनुहोस्, सेवा गरिदिनुहोस् र एउटा बर र पिपलको रुख रोपिदिनुहोस्।
हजुर हजुर गुरु,
वैदेशिक क्षेत्रको कार्य सफल मात्र हुँदैन, विदेशमा गएर जोरदारसँगले कमाउनु पनि हुनेछ
धन्यवाद गुरु।
है। हजुरलाई परामर्श कस्तो लाग्यो सर?
एकदम राम्रो लाग्यो गुरु, ठिक लाग्यो, मिल्यो गुरु, मिल्यो।
हजुर भनेका कुराहरू मिले? हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हस् हस् गुरु, हस्, धन्यवाद गुरु, हस्, नमन।
हस् हस्, नमन। दाङबाट हुनुहुन्थ्यो, आफ्नो अमूल्य समय दिएर गइसक्नु भएको छ। उहाँको भाग्य र भविष्यको विषयमा हामीले हजुरलाई बताइ नै सक्यौँ। पक्कै पनि जीवनमा कुनै न कुनै रुकावट छन् जसको सामान्य प्रयोगले जीवनमा सुधार आउन सक्छ। जसरी तपाईँ कुनै यात्रामा निक्लिनुभयो, कुनै टाढाको बाटो जाँदै हुनुहुन्छ, तपाईँलाई पुग्नुपर्ने छ बुटबल, तर तपाईँ झापाबाट घुमेर आउनुभयो भने के हुन्छ? बाटो थाहा नभएर एक दिनको बाटो तपाईँ 3 दिन लाग्छ, तर त्यही बाटो थाहा पाइयो र सही बाटो देखाइदिने व्यक्ति भयो भने तपाईँ सहजै र छिटो पुग्न सक्नुहुन्छ। त्यही हो ज्योतिष र त्यही मार्ग पहिल्याउनहरूका पनि। अनि अन्तिम कलर हामीसँग आइसक्नु भएको छ, हेरौँ कहाँबाट को हुनुहुन्छ। हेलो हेलो हेलो
हजुर,
हेलो
टिभी त भोल्युम बन्दै गरिसकेँ मैले भने।
हेलो
खोइ त के अनि के?
हेलो। उहाँको बुझिएको छैन, स्पष्ट नबुझिएको कारणले गर्दाखेरि उहाँलाई हामीले लिन सकेनौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। सज्जनवृन्द, हामीले अघि नै भनिसक्यौँ, तपाईँलाई पुग्नु छ झापा, तपाईँलाई पुग्नु छ बुटबल, तर झापाबाट घुमेर जानुभयो भने के हुन्छ? हो, ज्योतिष भनेको काठमाडौँबाट यसो त्यो त्रिशुलीको किनारै किनार हुँदै गएर अलिक माथि पुगेपछि, मनोकामनादेखि माथि पुगेपछि यसो तपाईँको चाहिँ नि देब्रेतिर घुम्ने, त्यसपछि बुटबल पुगिन्छ नारायणघाट हुँदै भनेर सही बाटो देखाइदिने मान्छे भयो भनेदेखि तपाईँ सिधै उकालो झापातिर लाग्नुहुन्न र सजिलै पुग्नुहुन्छ। ज्योतिष भनेको त्यही हो, तपाईँलाई सहजता, तपाईँलाई सरलता र तपाईँको जीवनमा पक्कै पनि आइपर्ने, भइआइपर्ने र भए आइरहेको अप्ठ्यारोलाई समाधान गर्ने माध्यम हो। त्यो माध्यमलाई लिन हामीसँग अन्तिम कलर आइसक्नु भएको छ, हेरौँ कहाँबाट को हुनुहुन्छ। हेलो,
हजुर गुरु नमस्कार।
नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म रामचोक लमजुङ रामचोकबाट।
लमजुङबाट। ओहो, हजुरको जन्ममिति भनिदिनुहोस् न।
मेरो 2063 साल 4 महिना 25 गते।
2063 साल 4 महिना 25 गते बिहिबारको दिन, कति बजी?
हजुर 9 बजेर 9 मिनट
बिहान कि बेलुका?
बेलुकाको, बिहानको।
बिहान। ओके, लमजुङमै जन्मिनु भयो हो?
हजुर म लमजुङमै छु।
ल, लमजुङलाई मेरो धेरै धेरै सम्झना, लमजुङका सम्पूर्ण हजुरहरूलाई मेरो धेरै धेरै प्रेम प्रणाम आशीर्वाद।
हजुर मेरो ग्रह गति कस्तो छ हजुर भनिदिनु पर्यो।
63 सालको हुनुहुन्छ, 17 वर्षको हुनुभयो।
हजुर
ठिक छ। अहिलेको अवस्थामा विशेष गरेर तपाईँलाई अलिकति चोटपटक दुर्घटनाको योग बनिरहेको छ। सर्टेन टाइम महिना 2 महिनादेखि यता एकदमै धेरै नराम्रो अवस्था बनिरहेको छ। गरेको कामहरूमा बारम्बार असफलता भोगिरहनु भएको छ। घर बस्न पटक्कै मन छैन
हजुर
है। सानातिना कुराहरूमा अलिकति घर परिवारमा पनि कुरा नमिल्ने हो कि केही न केही अशान्ति जस्तो अवस्था निर्माण भइरहेको छ।
हजुर
मलाई बुझिदिने कोही छैनन्, एलोन फिल गर्नुहुन्छ नि त धेरै है। विशेष गरेर तपाईँ माङ्गलिक हुनुहुन्छ, कवि हृदयको हुनुहुन्छ, अत्यन्त इमोसनल टाइपको हुनुहुन्छ, मनको दयालु हुनुहुन्छ।
हजुर।
शनि र सूर्यको युतिले विलम्ब दोष निर्माण गरिदिरहेको छ। आर्थिक क्षेत्रका कार्यहरूमा अलिकति उन्नति प्रगतिमा बाधा, खेलकुदका क्षेत्रबाट अलिकति बढी प्रगति हुन सक्ने योग बनिरहेको छ भनेदेखि घाँटीदेखि माथि टाउकोहरूसँग सम्बन्धित समस्याले दुःख देला, अलिकति जोगिनुहोला। वैदेशिक क्षेत्रको योग बनिरहेको छ, वैदेशिक क्षेत्रका कार्यहरूमा सफलता प्राप्ति हुने योग बनिरहेको छ, तर 20 वर्षसम्म विदेश नजाँदा राम्रो हुन्छ तपाईँलाई।
विदेश नजाँदा नेपालमै केही गर्ने योग छ कि छैन गुरु?
नेपालमा अत्यन्तै गर्ने योग बनेको छ। नेपालको क्षेत्रमा रहेर सरकारी जागिरको लागि ट्राई गर्नुभयो भने तपाईँको सरकारी क्षेत्रको नोकरी पनि पक्का हुनेछ। आर्मी, पुलिस या अन्य कुनै सरकारी नोकरीहरू गर्नुभयो भने अत्यन्तै शुभ हुनेछ। राजनीतिको क्षेत्रमा पनि राम्रै छ। भविष्यमा गएर जीवन अत्यन्तै सुखद बिताउनु हुनेछ तपाईँले है। जीवनमा उच्च उन्नति प्रगति गर्नुहुनेछ। चिन्ता नलिनुहोला, अलिक बढी धेरै सोच्नुहुन्छ, अलिक बढी चिन्ता लिनुहुन्छ, अलिक अन्तर्मुखी स्वभावको हुनुहुन्छ, मनमा धेरै कुराहरू खेलाउनुहुन्छ अनि ओभर थिङ्किङ तपाईँको प्रब्लम हो
हजुर
है। अरू केही छ जिज्ञासा?
मेरो 12को परीक्षा दिएर आएको मैले, मेरो परीक्षाको रिजल्ट कस्तो आउला?
12को परीक्षा दिएर आउनु भएको छ। अहिलेको अवस्थामा उल्काको दशा चलिरहेको छ। राहुको प्रभाव तपाईँको कुण्डलीमा सप्तम स्थानमा, जसको मारक स्थानमा राहुको प्रभाव केन्द्रमा भएको कारणले गर्दा तपाईँको अहिलेको अवस्थामा भने एउटा एउटा विषयमा केही सामान्य त्रुटि देखिए तापनि तपाईँले पास भने गर्नुहुन्छ।
ए हजुर हुन्छ।
अरू
हजुर यदि नै मेरो घर परिवारको स्थिति कस्तो रहनेछ भविष्यमा?
घर परिवारको स्थिति पूर्ण रूपमा घरमा पितृदोष भएको कारणले गर्दाखेरि गरेका कार्यहरूमा असफलता, आमालाई अलिकति स्वास्थ्यमा केही नसा, टाउको, ढाड, कम्मरसँग सम्बन्धित आमालाई अलिकति स्वास्थ्यमा समस्या बन्ने योग बनिरहेको छ भनेदेखि सामान्यतया उन्नति प्रगतिको मध्यम योग बनिरहेको छ। गरेका कामहरू सोचे जस्तो सफल भने हुन सकेका छैनन्।
हजुर, मेरो पिताश्री बाबालाई हजुरले केही समस्याहरू समाधान केही?
नराम्रो छैन, पेटमा केही समस्या उत्पन्न हुन सक्छ, जोइन्ट पेनहरूमा अथवा हड्डीसँग सम्बन्धित समस्याले दुःख देला, अलिकति दीर्घ रोगले केही दुःख देला। अहिले आत्तिहाल्नुपर्ने अवस्था केही पनि छैन। घरका कुलपितृहरूको शान्ति गर्नुहोला, शुभ हुनेछ, शुभ होस्। तपाईँलाई सम्पर्क गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, हुन्छ, धन्यवाद गुरु।
हस्, लमजुङबाट हुनुहुन्थ्यो, आफ्नो अमूल्य समय हामीलाई दिएर गइसक्नु भएको छ। उहाँको अमूल्य समयको लागि हृदयदेखि नै साधुवाद एवं नमन अर्पण गर्न चाहन्छु। समादरणीय भक्त सज्जन, आज शुक्रबारका दिन हजुरहरूको सेवाका लागि 8 बजेदेखि 9 बजेसम्म कार्यक्रम ज्योतिष चक्र लिएर उपस्थित भएँ। भोलि पनि फेरि 8 बजेदेखि 9 बजेसम्म कार्यक्रम ज्योतिष चक्र लिएर उपस्थित हुने नै छु। राशिफलले जे भने तापनि, कुण्डलीले जे भने तापनि, तपाईँको भाग्य र भविष्यको चर्चा परिचर्चामा जस्तो वर्णन गरिए तापनि कर्म गर्न भने नछोड्नुहोला। कर्म सत धर्ममा रहेर गर्नुहोला, तपाईँको जीवन फल्नेछ, फुल्नेछ, उन्नति प्रगति हुनेछ। तपाईँको सुखद जीवनको मनोकामना सहित मैले बिदा हुने समय भइसकेको छ। आजको लागि भने म गुरु पुष्कर खतिवडा तपाईँहरू माझबाट बिदा हुने अनुमति चाहन्छु। भोलि फेरि उपस्थित हुने नै छु। तबसम्मको लागि तपाईँहरूको समय शुभ बितोस्। नमस्कार, राधे राधे, जय जय श्रीमन नारायण।